ला यार, यो त धरानको भाटभटेनीको अवस्था यस्तो रहेछ अहिले। ओ my God यार। दर्शक महानुभावहरू, अहिले धरानको भाटभटेनी जुन यो पुतली लाइनमा छ, पुतली लाइनमा भएको भाटभटेनी दन्दनी आगो बलिरहेको छ। ओ my God यार, यो ज्यादै दुःखद।
दाजु नमस्ते।
यो अराजक भयो यो अहिले एकदमै नराम्रो। यत्रो सम्पत्ति भाटभटेनी ले ठुलो क्षति। ओहो, आज दिउँसोसम्म शान्तिपूर्ण भएको थियो आन्दोलन, तर अहिले बेलुकादेखि चाहिँ एकदमै आन्दोलनले अर्कै रूप लियो। जेनजीले चाहिँ 4 बजेतिर आन्दोलन स्थगित गरेको भनिसकेको अवस्थामा अहिले यो ज्यादै दुःखद घटना यो। ओहो यार, दमकल आएको छ, यहाँ आगो निभाउने प्रयत्न त भइरहेको छ, तर एकदमै यो अब आगो नियन्त्रणमा आउला जस्तो छैन, किनभने धेरै नै आगोभित्र क्षति पुगिसकेको अवस्था छ र यो आन्दोलनको नाममा भएको यो अराजक
कता हुनुहुन्छ भनेर नि फोन गरेको नि। यतातिर यस्तो भइरहेको थियो र मैले बोलाउन।
एकदमै एकदमै दुःखद दृश्य यो भाटभटेनीको।
नाना तपाईँको डाटा चलिरहेको छ? डाटा चलिरहेको छ मजाले? लाइभ भइरहेको छ? डाटै चल्दैन हौ राम्रो।
यो कतिखेर यस्तो भएको यो?
अघिबाट नि म त तल तिलक राई र तिलक राईको उयो एकछिन क्लिप लिइरहेको थिएँ।
के भयो त्यहाँ?
तिलक राई त तल विद्युतमा छ नि।
अनि त्यहाँ के भयो त्यहाँ?
त्यहाँ एकछिन सेता फेता लगाइदियो, यतातिर आयो।
7:30 बजीदेखि स्टार्ट भयो।
यहाँनिर यस्तो काम गर्नु रोक्नुपर्छ भन्ने विषयमा पठायो क्या।
कस्तो यार,
अभियान चलाउन सुरु गरे रहेछ। यसरी नगरे भन्थ्यो नि हेर।
यो आन्दोलन धेरै भत्कियो, यसरी धनजनको क्षति गर्नु हुँदैन भनेर।
के भनेको?
के हो फेरि यता? मान्छे त केही भएन नि होइन?
मान्छे भन्नु सकिन्न, भित्र छ 5-6 जना भन्दैछ।
मान्छे छ? ओहो, अनि
तिनीहरूलाई कर लगाएर गएको।
ला यार, सबैले संयमता अप्नाउनुपर्छ, चाहे व्यक्तिको होस् चाहे सार्वजनिक होस् होइन, सम्पत्तिहरूमा क्षति नपुर्याउँ। अब जे हुनु भइसकेको छ संयमता अप्नाउनुपर्छ। अहिले सरकार विहीनताको अवस्था छ, यस्तो बेलामा अराजक समूहहरूले अराजकता मचाउन सक्छन्। त्यसले गर्दा सबैले संयमता अप्नाएर अब यो शान्तिपूर्ण रहेको थियो आज दिउँसोसम्म धरानको आन्दोलन, तर बेलुकादेखि चाहिँ एकदमै अर्कै दिशातर्फ मोडिएको छ। यो यसो नगरौँ। यहाँ झडप हुने स्थिति छ। अहिले धरानको परिस्थिति एउटा आन्दोलन झडपको स्थिति नबनोस्, र यो खालको क्षति हुने खालको चाहे व्यक्तिको होस्, चाहे होइन व्यापारीको होस्, चाहे राज्यको सम्पत्तिहरू भनेको सबै व्यक्ति सम्पत्ति होइन, सार्वजनिक सम्पत्तिहरू सबैको नै हो, जोगाउनुपर्छ। कसैको पनि अब संयमता अपनाउनुपर्छ होइन। मुलुकले ठुलो क्षति बेहोरिसकेको अवस्था छ। किनभने यो जेनजीको आन्दोलन जसले नेतृत्व गरेको थियो त्यो पक्षले पनि शान्ति कायम गर्नको लागि आग्रह आह्वान गरिसकेको अवस्था भएको हुनाले कसैले पनि यो खालको गतिविधिहरू नगर्नु र गर्न पनि हुँदैन, नगरौँ। यो अपिल सबैको तर्फबाट, हाम्रो व्यक्तिगत तर्फबाट पनि यो जे भइरहेको छ यो राम्रो भइरहेको छैन, ठिक भइरहेको छैन। त्यसले गर्दाखेरि सबैले संयमता अपनाउनुपर्छ। क्षति तपाईँ हाम्रै हो, सार्वजनिक सम्पत्तिहरू हाम्रै करबाट बनेकाहरू हुन्छन्। त्यसै गरी व्यक्तिले पनि वर्षौँ दुःख गरेर जोडेका सम्पत्तिहरू पनि हुन्छन् होइन। व्यापारीहरूले पनि यो माहौलमा धमिलो पानीमा माछा मार्ने दुष्प्रयास कसैले पनि नगरौँ यो बेलामा।
प्रायः सबै माल खानेहरू यो जेनजी पुस्तालाई नै अलिकति अब नराम्रो सन्देश भइरहेछ नि त।
हो।
जेनजी पुस्तामा तपाईँ हाम्रो छोराछोरी छन्, तपाईँले अलिकति त्यो व्याख्या गरिदिनु।